त्यसै गरी यो लन्डनको सेरोफेरोमा वा यो युके भरि नै छरिएर बस्नुभएका मगरहरू जो यहाँ उपस्थित भइसक्नु भएको छ, म उहाँहरू सबैलाई आजको यस गरिमामय यो कार्यक्रममा, यो उद्घाटनको कार्यक्रममा म सबैलाई अभिवादन गर्न चाहन्छु।
ताली बजाउने मन लाग्छ किन हो मान्छेहरूले?
नेपालका सबै जातिहरूबारे म यहाँ चर्चा गर्न चाहन्न र सक्दिनँ पनि। म विशेष गरेर आज युके मगर संघको कार्यक्रममा मगरहरूबारे नै थोरै समयमा दुई चारवटा कुराहरू राख्न चाहन्छु। नेपालबाट, नेपालको इतिहासबाट मगरको इतिहास थुतिदिने हो भने वा झिकिदिने हो भने मलाई लाग्दछ नेपालको भूगोल हिँड्न सक्दैन। फेरि पनि म भन्न चाहन्छु कि नेपालको इतिहासबाट मगरको इतिहास झिकिदिने हो भने नेपालको इतिहास हिँड्न सक्दैन, त्यो खोच्याउँछ, त्यो अपाङ्ग हुन्छ। नेपालको इतिहास लेख्नेहरूमध्ये सबैभन्दा गहकिलो जिम्मेवारी बोकेका मगरहरू, म तपाईँलाई मगरको बहादुरी बारे एउटा सबाईको लाइन पनि, एउटा हरफ पनि भनिदिन चाहन्छु। जब नेपालको भोटसँग युद्ध भइरहेको थियो, विविध कारणवश एकजना मगर गोली लागेर ढल्नुभयो। उहाँको नाम थियो बुद्धिबल राणा। सबाईमा हामीले भन्ने गर्थ्यौँ, बुद्धिबल राणा जिउका भारी, बुद्धिबल राणा जिउका भारी, 10 भाइ भोटेलाई घुँडा धसी मारी। आफू लडिरहनु भएको छ, तर नमरेको देखेर नजिक आए उहाँका दुश्मनहरू, समात्दै एउटालाई काखीमा च्यापेर मार्यो, फेरि अर्कोलाई समातेर अर्को काखीले च्यापेर दसौँजना भोटेहरूलाई आफू मर्नुभन्दा अगाडि मरे। मगर कुनै बेलामा त्यस्ता पनि थिए, तर आज नेपालमा त्यस्ता मगरलाई खोज्नु बाँकी नै छ। कुखुराको भाले पनि बटारेर मार्न सक्ने अवस्थामा मगर देखिँदैन। जे होस्, नेपालको इतिहास कसैले लेखेको छ भने त्यो मगरले नै लेखेको छ र तिनैका सन्तानहरू आज हामीले युकेमा देखेका छौँ। युकेमा पनि यसो त संसारभरि नै नेपालीहरूले साना साना नेपाल बनाएर बसेका छन् र तिनै साना नेपाल युकेमा पनि बनिसकेको छ र त्यो भित्र मगरको पनि एउटा सानो बस्ती छ, गाउँ छ, जहाँ हामी आज जुटेका छौँ। जे होस्, म नेपाल मगर सङ्घबारे थोरै शब्दमा के भन्न चाहन्छु भने, आजभन्दा झन्डै झन्डै यो 39 सालमा नेपालको विक्रम सम्वत 39 सालमा गठन भएको हो वैधानिक रूपमा। यो सङ्घ, यो मगर सङ्घ नेपालमा कुनै जाति विशेषको विरुद्धमा गठन भएको होइन, तर पनि सत्तालाई सर्पले कुण्डली मारेर बसे जस्तै बस्नेहरूले जुन बेलामा मगर संघको गठन भयो र यो मगर संघले महाकाली मेचीसम्म आवाज दिँदै हिँड्दा यसलाई साम्प्रदायिकताको चार्ज लाग्यो, साम्प्रदायिकताको आरोप लाग्यो। तर त्यो कुरा सत्य रहेछ। आज आएर नेपालमा हरेकले जातीय संगठन बनाएर बसेका छन्। यहाँसम्म सत्ताको मूल प्रवाहमा बस्नेहरू क्षेत्री बाहुनहरू पनि संगठन खोलेर सरकारको तर्फबाट आदिवासी कहलाइएको छ र निर्णय भएको छ।
बियर लिनुहोस् है।
अब मलाई लाग्दछ
सिम कोक कि कोकै लिनुहुन्छ दाजु?
कोही पनि नेपालमा गैर आदिवासी छैन।
कि डायट बियर एउटा त भरेसम्म के हुन्छ
कुनै बेला यस्तो पनि थियो,
दाजु? हजुर कोक लिनुहुन्छ कि बियर?
म अहिलेको युनाइटेड स्टेट्स अफ अमेरिकातिर 300 वर्ष अगाडि एउटा भनाइ ज्यादै प्रचलित थियो,
होइन, एउटा जे भए कोक या डायट कोक
त्यो भनाइ यहाँ राखिदिन चाहन्छु।
होइन बहिनी, म गेस्ट हो होइन, म अरूलाई बोलिदिनु।
होइन, जे भयो नि के हुन्छ।
ठिकै छ, ठिकै छ, अहिले म
त्यहाँका आदिवासीहरू, मैले त्यहाँ शासन गरिरहेका गोराहरूको विरोध गर्न चाहेको पनि होइन, त्यो विरोध गरेर म जस्तो व्यक्तिलाई केही फाइदा पनि छैन। तर ती गोराहरूको मनस्थिति कस्तो थियो र त्यहाँका आदिवासी बारे उनीहरू के भन्थे त्यो एउटा हरफ म सुनाइदिन्छु। उनीहरूले त्यहाँका आदिवासी जसलाई आज गोराहरूले उनीहरूको न्वारन गरेर नाउँ राखिदिएको छ के नेटिभ अमेरिकन, यो गोराले राखेको नाउँ हो। उनीहरूले त आफूलाई कहिले नेटिभ अमेरिकन भन्दैन, यो गोराले राखेको नाउँ हो। तर वास्तवमा उनीहरूलाई सुरु सुरुमा जब हिन्दुस्तान पत्ता लगाउन हिँड्यो नाविक, त्यो धोखाले अमेरिका पुग्यो र रङ रातो रातो गहुँको रङ जस्तो देख्यो। ओहो, इन्डियन भनेको त यिनीहरू राता राता पो हुँदा रहेछन् भनेर रेड इन्डियन नाउँ राखियो। त्यही रेड इन्डियनको नाउँमा गोराहरूले जब शासन गरे, गोराको विरुद्धमा जब उनीहरू लड्थे अनि गोराहरूले उनीहरूलाई फकाउनलाई के भन्यो भने the only good red Indians. मैले ढिलो भनिदिन्छु, हुन त यहाँहरू यो बेलायतमा बस्दा बस्दा इङ्ग्लिस सुन्नमा अभ्यस्त हुनुभयो होला, छिटो भन्दा पनि फरक पर्दैन, तथापि धेरै सङ्ख्या छिटो भन्दा नबुझ्ने हुन सक्छ। मैले आफ्नो कुनै केही कुरा भनेको होइन, त्यसका ढिलो भन्छु।
स्वर पनि पुगेको छैन बुढोको, बुढो भएछ।
The only good red Indian is a dead red Indian भन्ने चलन थियो। फेरि म भन्छु, यो के भनेको भने अहिले पनि हामी गाउँघरमा मलाई भन्यो त्यो कुरा मलाई पनि सम्झना छ, कुनै जाति विशेषलाई मैले केही भन्न आएको होइन।
पहिला ब्याङ्क
मेरो आँगनमा पण्डित पुरेत बाहुन आउँदा मेरो बाजेले जे गर्नुहुन्थ्यो त्यो मैले गर्दैन थिएँ।
पहिला कति बनायो।
मेरो बाजेले गर्नुभएको कुरा अनि आँगनमा उभि उभि मलाई त्यो पण्डितले सुनाउँथ्यो, बाबुको बाजे हुँदा त
लेख्न बुढो लेख्न।
कुँडेमा उम्लिरहेको दुध डबकामा हालेर ल्याएर दिन्थ्यो।
पहिला हाम्रो पालोमा यसो कुरकुट्याहरू दियो भने पहिला
त्यसको अर्थ हो अहिले गोरेले चाहिँ हामीलाई वास्ता राख्दैन भनेको हो। त अङ्ग्रेजीको अघि भनेको उखान पनि त्यही हो, the only good red Indian is a dead red Indian.
कुरकुट्या।
त्यो रेड इन्डियन असल जो रेड इन्डियन मरिसकेको छ, जिउँदो असल होइन।
आज नेपालमा पनि हाम्रा पुर्खाहरू जो मरिसकेका छन् उनीहरू सत्ताधारीको लागि असल छन्, तर हामी जिउँदाले जब हक र अधिकार खोज्यौँ, we are not good Adivasi, हामी कायदाको असल आदिवासी होइन। यो भनाइ अहिले पनि हाम्रो नेपालमा छ। त्यसकारण म विशेष गरेर मगरहरूलाई भन्छु, मगरको विरासत नेपालको एकीकरणमा छ। मगरको विरासत नेपालको एकीकरणमा छ, अरूको छैन त्यो भन्न खोजेको होइन। मगरको विरासत नेपालको एकीकरणमा छ। सायद मलाई लाग्दछ पृथ्वी नारायण शाहको नेतृत्वमा भएको एकीकरणको युद्धमा मगरहरूले साथ नदिएको भए मलाई लाग्दछ नेपाल त्यस बेलाको ब्रिटिस इम्पेरियलिजमको एउटा उपनिवेश हुन्थ्यो होला। तर संसारको इतिहासमा 17वटा देशहरू कहिले उपनिवेश भएन, न ब्रिटेनको भयो, न फ्रान्सको भयो, न पोर्चुगालको भयो, न स्पेनको भयो, कहिले भएन। 17वटा देश, त्यसमध्ये एउटा देश हो नेपाल। नेपाल कहिले पनि उपनिवेश रहेन, यो स्वतन्त्र रह्यो। यस मानेमा भारत, चाइना वा अहिलेको ओबामा भएको अमेरिका भन्दा पनि स्वतन्त्रताको नाउँमा नेपाल जहिले पनि इतिहासमा जेठो रह्यो। मैले यो इतिहास सम्झाइरहेको छु, यहाँहरूले बिर्सनु भयो भनेर होइन, तर पनि त्यो मुलुक विश्वमा जसको इतिहास हुँदैन त्यो मुलुक गोरे बहादुर जस्तो उभिएर भाषण गर्न सक्दैन। इतिहास नभएको मुलुक ढल्छ, इतिहास नभएको जाति ढल्छ, उठ्दैन। तर मगरको इतिहास छ। ढिलो वा चाँडो युके होइन, सिंहदरबारको मालिक मगर हुन्छ। म फेरि पनि यसलाई भन्न चाहन्छु, विश्वास साथ हामी जहाँ बसे पनि, विश्वको जुनसुकै मुलुकमा बसे पनि, नेपालमा बसिरहेका मगरहरू ढिलो चाँडो सिंहदरबारको मालिक हुनेछ र त्यस काममा हामी विश्वमा नेपाल बनाएर बसिरहेका मगरहरूको कर्तव्य के हो यो गोरे बहादुरले दोहोऱ्याएर भनिरहन नपर्ला। त्यस हुनाले मलाई आज यहाँ उभ्याएर युके मगर संघले जुन आतिथ्यता प्रदान गरेको छ त्यसबाट म ज्यादै गौरवान्वित भएको छु र मेरो छोटो अभिभाषण श्रवण गर्न जुन यहाँहरू टाढो टाढोबाट आफ्नो कामको व्यस्ततालाई थाती राखेर जुन आजको कार्यक्रमलाई बढीभन्दा बढी शोभायमान बनाउने जुन यहाँहरूले प्रयास गर्नुभयो, मलाई लाग्दछ युके मगर संघ त्यस मामिलामा धन्यवादको पात्र छ। अब म धेरै भन्न चाहन्न, म मात्र यति भन्छु फेरि दोहोऱ्याएर कि नेपाल मगर संघको स्थापना नेपालमा 39 सालमा विधिवत भयो र त्यो मगर संघको ब्रोसरमा, त्यसको लेखटमा कुनै जाति विशेषको विरुद्धमा यो मगर संघ जानेछ कहीँ लेखिएको छैन। तर कहिले काहीँ गोरे बहादुरलाई चार्ज लाग्दै आयो। मैले त के भन्थेँ भने सायद तपाईँहरूले पनि उता नेपालमा बस्दा धेरैपल्ट सुन्नुभयो होला, तर अब त्यहाँको गीत यहाँ पनि आउन सक्छ, कुनै ठुलो कुरा होइन। गीतको सबै हरफ त म भन्न चाहन्न, तर एक हरफ हाम्रो रेडियो नेपाल वा नेपाल टेलिभिजनमा गीत कस्तो आउने गर्थ्यो, गीतको हरफ सुन्नुहोला है। चुरोट सल्कायो, याद गरिराख्नुहोस्, चुरोट सल्कायो लाइटरले नेप्टी मोरीले भन्ने गीत हुन्थ्यो। मलाई त्यो लाइटर खोज्न मन लाग्यो। मैले यसरी भाषणमा त्यसको प्रतिकार गर्थे। मलाई त्यो लाइटर खोज्न मन लाग्यो जुन लाइटर चुरोट सल्काउनको लागि नेप्टी नै खोज्ने गर्दो रहेछ। त्यो नाक चुच्चो हुनेले त्यो लाइटर नबल्दो रहेछ उसले बाल्दा। त यस्तो नाकबाट कुनै जातिलाई अपमान गरेर गीत अहिले पनि रेकर्डेड छ, डकुमेन्टेसनमा राखिएको छ। तर त्यहाँका जब आदिवासी जनजातिले त्यसको जोरदार विरोध गर्यो, त्यो डढाउन सकेको छैन, एक दिन डढाउँछ त्यो गीत। अहिले रेकर्डेड बनाएर डकुमेन्टेसनमा राखेको। त्यस्तो पनि गीत हुन्छ कि चुरोट सल्कायो लाइटरले नेप्टी मोरीले। त्यसको मतलब त्यो लाइटर कुनै नाक चुच्चो भएकोलाई दियो भने सल्किँदैन कि क्या हो चुरोट भनेर मैले भन्दा यसरी नै सुनिरहेका यहाँ पनि हामी नेपालका आदिवासी जनजाति बाहेक अरू पनि हामी छौँ। उहाँहरूले प्रचार गरिदिनु भयो भन्ने बेलामा नेपाल मगर संघ कुनै जाति विशेषको विरुद्धमा खडा भएको होइन, तर त्यसको अध्यक्ष गोरे बहादुरले के भन्छ भने चुच्चे नाक बेठिक हो भन्छ, यसलाई लखेट्नु पर्छ भन्छ। मैले हजारौं हजार ठाउँमा मगर संघको मञ्चबाट नेपालभरि महाकालीदेखि बेचीसम्म आफ्ना विचारहरू माइक्रोफोनको अगाडि हजारौंको उपस्थितिमा व्यक्त गरेको छु। तर कुनै जाति विशेषको विरुद्धमा, खास गरेर नेपालका तागाधारीको विरुद्धमा कि यिनलाई नेपालबाट धपाउनु पर्छ, त्यस्तो मेरो कहीँ भाषण छैन। तर धृष्ट, तपाईँ बुझ्नुहोस् अङ्ग्रेजीमा के हुन्छ, धृष्टहरूले ज्यान छोडेन कि गोरे बहादुर क्षेत्री बाहुनलाई नेपालबाट लखेट्न चाहन्छ। नेपालका मगर भारतबाट अङ्ग्रेजलाई लखटे जस्तो बाहुनलाई लखेट्न चाहँदैन। नेपालका मगरहरू दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको नेतृत्वले अङ्ग्रेजलाई सम्मान गरेर दक्षिण अफ्रिकामै राखे जस्तो गोरे बहादुर नेपालका तागाधारीलाई सम्मान गरेर राख्न चाहन्छ, त्यो सद्भावमा बोकेको छ। त्यस हुनाले जे होस्, अब आजको प्रसङ्ग थोरै भनेर म छोड्छु, किनभने मलाई धेरै समय छैन। सङ्गीत कलाको सम्राट हो। फेरि म भन्छु, सङ्गीत कलाको सम्राट हो। यसको नाउँ नै हो ओपन भाषण होइन, यसको नाउँ हो ओपन कन्सर्ट। त्यसकारण सङ्गीतको लालसाले तानिएका तपाईँ हामी, मैले भन्छु, सङ्गीत कलाको सम्राट हो। त्यसकारण त्यो समय बढीभन्दा बढी हामीले उपभोग गर्न पाऊँ भन्ने मेरो विचार हो। त्यस हुनाले अब म धेरै नभनेर 5 मिनटभित्रमा यो कालो माइक्रोफोनलाई यहीँ छोडेर ऊ त्यहाँ गएर बस्न चाहन्छु। आज नेपालमा एउटा अचम्म भएको छ। संविधान नबनुन्जेल सडकमा हजारौं मानिस ओर्लिए। चलन अनुसार, परम्परा अनुसार थोत्रे टायर बालियो। बाटोमा गुडिरहेका गाडीहरू मोटरसाइकलदेखि लिएर बस ट्रकसम्म जलाइए।
संविधान जेठ 14 भित्र बनाऊ वा 28 मे भित्र बनाइ छाड, हामी छोड्दैनौँ भन्यो। हे भगवान, तर संविधान बनेन। र आज सडकमा कोही ओर्लँदैन संविधान किन बनेन भनेर। आज नेपालका सडक सुनसान छन्, सडकमा कोही ओर्लँदैन कि संविधान किन बनेन। यसरी त्यहाँका आदिवासी जनजाति वा संविधान निर्माणको लागि व्यग्र भएका जनताहरूको ध्यान अब अर्कैतिर लगाइदिएछ। कुलोलाई धानतिर नलगाएर बालुवातिर लगाइदिए जस्तो आज त्यहाँका नेपाली जनताको ध्यान प्रधानमन्त्रीले ऐलान गर्ने अधिकार छैन चुनावको, एउटा यो पक्षमा उभिएको छ, अर्को प्रधानमन्त्रीले चुनावको ऐलान जुन गर्यो त्यो ठिक हो भनेर। तर संविधान बन्ने र नबन्नेमा आज सबै चुप छन्। थोरै शब्दमा भन्ने हो भने हाम्रो जस्तो सानो गरिब र ठुला ठुला दुईटा देशको बीचमा बसिरहेको छैन, चेपिएको छ। तपाईहरूलाई थाहा छ होला नि, बलियो बलियो मान्छेले निर्दो मान्छेलाई माझमा राखेर ठेल्दै ठेल्दै दुवैतिरबाट आउँदा त्यो माझमा बस्नेको अवस्था के हुन्छ? आज नेपाल त्यस्तै अवस्थामा छ। हामी सारा नेपालीहरू जो राष्ट्रवादी छन्, जो लोकतन्त्रवादी छन्, जो देशभक्त छन्, निस्सासिएका छन्। मलाई लाग्छ युके मगर संघले त्यसबारेमा पनि यदा कदा यहाँ पहल गरेर नेपालमा सन्देश पठाउन मलाई लाग्छ लाजिमी छ। लाजिमी भनेको आवश्यक छ। लाजिमी भनेको लाजमर्दो होइन, आवश्यक छ, त्यो आवश्यक छ। र अहिले नेपालमा एउटा वैचारिक कुरा उठेको छ। मैले कहिले काहीँ भन्ने गर्छु, विचार भनेको संस्कृतिमाथि आधारित हुन्छ। फेरि ध्यान दिनु होला, यो एउटा दार्शनिक कुरा हो। विचार भनेको संस्कृतिमाथि आधारित हुन्छ। लगभग 200 वर्ष अगाडि जर्मनीका कार्ल मार्क्सले जुन विचार दियो, उहाँ कस्तो संस्कृतिलाई मान्य गर्नुहुन्थ्यो भने उहाँको देशमा उहाँ गाई खाने गर्नुहुन्थ्यो। तर नेपालमा उहाँको विचार जसले गाईलाई आमा भनेर पूजा गर्छन्, आज उनले ग्रहण गरेको हुनाले त्यो विचार नेपालमा असफल भएको छ। फेरि म भन्छु, विचार भनेको संस्कृतिमाथि आधारित हुन्छ। र आज कस्तो विचार आएको छ, सबैलाई पहिचान सहितको राज्य चाहियो। सुन्दै हुनुहुन्छ मेरो लेक्चर? नेपालमा सबैलाई पहिचान सहितको राज्य चाहियो, जुन कुरा तात्कालीन सरकारको नजरमा असम्भव थियो। सङ्घीयता त्यो चोक्टै चोक्टा परेको यो ग्रेट ब्रिटेनमा सङ्घीय सिस्टम छैन, यहाँ एकात्मक सिस्टम छ। एकात्मक सिस्टममा पनि त विकास भएको छ नेपालमा, तर सङ्घीय सिस्टम खोज्यो त्यहाँका मानिसले, खास गरेर आदिवासी जनजातिले यसको अगुवाई गर्यो। तर त्यहाँको शासन सत्तालाई सर्पले कुण्डली मारेर बसे जस्तै गरी बस्नेहरूले आमाको गर्भबाट पनि सङ्घीयताको विरोध गर्यो, आमाको गर्भबाट पनि सङ्घीयताको विरोध गर्यो। जातीय आधारमा कुनै शक्तिशाली जातीय समूह नेपालमा छ भने त्यो अरू कोही होइन, बाहुनहरू हुन् र उहाँहरूलाई एकल जातीय राज्य बिल्कुल गवार थिएन, गवारा थिएन, उहाँहरू चाहँदैनथ्यो। यसले विखण्डन ल्याउँछ भन्ने उहाँहरूको कुरा थियो। Even within the womb of their mothers, आमाको गर्भबाट पनि उहाँहरू विरोध गर्नुहुन्छ। तर जनजाति आदिवासीलाई सङ्घीयता चाहियो र अन्त्यमा सङ्घीयता त दिएन दिएन, संविधान समेत पनि दिएन। ए भैँसी त पानीमा डुब्यो डुब्यो, भैँसीको घाँटीमा बाँधेको दाम्लो पनि डुब्यो भनेर रुनु पर्यो। आज हामी एकल जातीय राज्य त संविधान निर्माणको क्रममा पाएनौँ पाएनौँ, संविधान पनि पाएन। कस्तो दुखदायी अवस्था होला। त्यसकारण म अब अन्त्यमा टुङ्ग्याउन चाहन्छु। यो युके आउन विशेष गरेर मैले आफैले ढिलाइ गरेको हुनाले सायद यो युके मगर संघ यत्रो सङ्गठनको खिलाफमा मेरो यहाँको आगमन ढिलो गराइएको भएकोमा म आफै खेद प्रकट गर्छु म आफूप्रति। किन म आउन चाहेको थिएन भने 14 गते जेठ संविधान बन्दैछ, तर युके मगर संघले मलाई 24 गते वैशाखमा आइदिए बेस हुन्थ्यो, किन बुद्ध पूर्णिमा त्यही दिन हो। तर म चाहिँ संविधान बनेको हेर्न चाहन्थे, त्यसकारण 15 गते यहाँ आउनु पर्यो। म युके मगर संघसँग माफी पनि माग्छु। अब थोरै कुरा भन्न चाहन्छु। संविधान त बनेन बनेन, आज नेपालभरिका छापाहरूमा नेपालका सम्पूर्ण सञ्चार माध्यमहरूले के प्रचार गरिरहेका छन् भने यी जातीय राज्य माग्नेहरूले देश टुक्राउन खोजेका थिए, हामी क्षेत्री बाहुनले यो राज्य जोगायौँ। संविधान नबनेकोमा उनको घुँडाबाट पनि आँसु चुहुँदैन। उनलाई खुसी छ कि यो देशका जातीय राज्य माग्नेहरूले नेपाललाई टुक्राएर चोक्टा लम्टा गर्न चाहेका थिए, तर हामी क्षेत्री बाहुनले अखण्ड नेपाल राखेकोमा हामी गौरवशाली छौँ। अब यहाँ बसिरहेका युकेमा वा भनौँ हाम्रो यो कार्यक्रममा बसिरहेका क्षेत्री बाहुनहरू, मैले कसैको खिलाफमा बोलेको होइन। भोलि हाम्रो सन्तानले एउटा कुरा सुनिराख्नु पर्छ, त्यो हाम्रो गाउँघरको भाषामा टोके सो भन्छ। त्यो टोके सुनिराख्नु पर्यो। स्कुलमा पढ्दा, कलेजमा पढ्दा वा विश्वविद्यालयमा पढ्दा गफ हुन्छ छेउमा बसेको पोखरेलसँग, खपाङ्गीको गफ हुन्छ, के हुन्छ? तिम्रो पुर्खाले नेपाल टुक्र्याउन खोजेको थियो, नेपाल विखण्डन गर्न चाहेको थियो, तर मेरो पुर्खाले जोगायो। अब खपिराख। आज नेपालमा जेठ 14 पछि यस्तो किसिमको वातावरण भइरहेको छ। हेर्नु होला नेट खोलेर के पत्र पत्रिकामा नेपाल टुक्रिनबाट जोगाउने हामी क्षेत्री बाहुन हौँ। अब भन्नुहोस्, मलाई नेपालमै बोले जस्तो त यहाँ त्यति बोल्न मन लागेको छैन, तैपनि त्यो प्रसङ्गवश जो कुनै बेलामा यायावरको रूपमा नेपाल पसेका थिए, जो कुनै बेला भन्नाले मैले त्यसको अवधि पनि इतिहासले हामीलाई बताएको छ। आजभन्दा 500 वर्ष अगाडि उनीहरू नेपाल पसेका थिए, जसलाई उनीहरूकै भाषामा यायावर भन्ने चलन छ। यायावर भनेको जब भारतमा अङ्ग्रेजहरू गयो, अङ्ग्रेजलाई इन्डियनले के भन्यो? फिरङ्गी हो, यो डुलुवा हो, लुटा हो, फिरङ्गी भन्यो र उनीहरू नेपालको लागि यायावर थिए। तर इतिहासले हामीलाई सँगै राख्यौँ।
यतातिर लाग्नु पर्ला।
उनीहरूको चेलीबेटी त हामी ल्याउनमा सफल कमै भएका छौँ, तर हाम्रा चेलीबेटीहरू उनीहरूले लानमा सफल भएका छन्। इतिहासमा त्यहाँका कुनै बेलाका यायावर हाम्रा जुवाई चेला भइसकेका छन्। के त्यस्तालाई हामीले धपाउन सक्छौँ अथवा चाहन्छौँ? बिल्कुल चाहँदैनौँ। तर उहाँहरूबाट चार्ज हामीमा आइराखेको छ। आज पहिचानको राज्य हामीले मागिरहेका छौँ। यहाँ मगरहरू, म लिम्बूको कुरा गर्न चाहन्न, उहाँ अध्यक्ष हुनुहुन्छ एकजना मात्रै, मगरको कुरा गर्न चाहन्छु। यदि मगरको पहिचान मगरातबाट हुने हो भने यहाँ आउने मगरको के पहिचान होला त? उसको यहाँ त मगरात छैन, इलाम त मगरात माले नाकुङ पहिचान कुट जाटमा राले पहिचान त छैन यहाँ मगरात। त्यसकारण पहिचान भनेको चाहिँ मगर हो। चाहे तपाईँ पेरिस जानुहोस्, चाहे लन्डनमा बस्नुहोस्, चाहे न्युयोर्क वासिङटन जानुहोस्, चाहे बेजिङ जानुहोस्, तपाईँको पहिचान भूमिसँग नभएर तपाईँको पहिचान जातिसँग छ। तपाईँको रेलवे डिपार्टमेन्ट होल चाइनाको यदि मगर चाहिँ त्यहाँ 50 वर्षपछि त्यो रेलवे डिपार्टमेन्टको चिफ भयो भने त्यहाँको चाइनिजले मलाई गएको बेला भन्ला वा मेरो देशमा आएको बेला भन्ला, हाम्रो देशमा सिङ्गो चाइनिज रेलवे डिपार्टमेन्टको अध्यक्ष मगर छन्। मगरातबाट उनको पहिचान हुँदैन, उनको पहिचान जातिबाट हुन्छ। त्यसलाई बल पुर्याउनको लागि हामीलाई भाषा चाहिन्छ, संस्कृति चाहिन्छ, संस्कार चाहिन्छ आदि इत्यादि। जो कुरा आज मैले यहाँ पाएँ कि यहाँका मगरहरू जो भाषा जान्दैनन् भाषा सिक्दैछन्। मैले समय पाएँ भने यो पहिरन बारे पनि कुनै दिन लेक्चर गर्नेछु कि पहिरन के हो, किन मान्छे लगाउन चाहन्छन् र किन लगाउन चाहँदैनन्। यो बारे ज्ञान नभएकाहरूले धेरै हुने नहुने बहस गरेका हुन्छन्। खैर यो बारे मलाई भन्नु छैन। अब म अन्त्यमा युके मगर सङ्घले मलाई उभ्याएर लेक्चर दिने जुन मौका दियो त्यसको लागि म हृदयबाट, म अहिले नेपाल मगर संघको सामान्य कार्यकर्ता मात्रै हुँ, त्यसकारण ओन बिहाफ अफ नेपाल मगर संघ मैले त्यस्तो भाषण गर्न सक्दैन। मात्रै म व्यक्तिगत युके मगर संघलाई मलाई यहाँ उभ्याउने उहाँहरूले जुन प्रयास गर्नुभयो त्यसको लागि म हृदयदेखि मगर भाषामा गिरिङ गिरिङ लासो भन्दै यसको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। के भनौँ, जय नेपाल, जय युनाइटेड किङडम, माझमा जय मगर संघ।